Thank you.
Door हाजिरीको बारेमा सर केही कुरा राख्नुहुन्न?
त्यस्ता कुरा, त्यस्ता झ्यास कुराको झ्यास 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 झ्यास।
होइन, हजुरले जुन दुई बुँदे सहमति छ नि,
धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने। यहाँ बिचरा एउटा होइन गरिब मान्छे बिराम हुन्छ, बिमा तपाईँको चाहिँ हुने खानेले, तपाईँको चाहिँ पैसा हुने मान्छेले गर्ने हो र नहुने मान्छेले चाहिँ तपाईँको उपचार गराउन पाउने अधिकार यो देशमा रहने कि नरहने? अब कस्तो निर्णय गरेछ? धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने, अनि त्यहाँबाट चाहिँ बीपी अस्पताल जानु भनेर लेखिदियो भने मात्रै बीपी अस्पतालमा आउने। के भन्न खोजेको? मैले अघि पनि भने नि, म हिजो तर भने म अब धेरै कुराहरू मैले चाहिँ नि के अरे हेरिराखेको छु। उहाँहरूले जुन निर्णय गर्नुभएको छ यो जनघाती होइन, एकदमै अन्यायपूर्ण निर्णय छ गरिब दुखीहरूको लागि। विशेष गरी स्वास्थ्य उपचार त निःशुल्क गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने, तर त्यो नभएको कारणले बिमाको तपाईँको चाहिँ नि पोलिसी उहाँहरूले ल्याउनु, बिमाको पोलिसी ल्याइसकेपछि बिमाको पोलिसी अनुसार सरकारले चलाउनु पर्छ नि त, होइन? अस्पताललाई हकार्यो, हाम्रो त होइन हजुर माथिको निर्णय भन्छ, होइन? अनि माथि कुरा गर्यो संसारको स्ट्यान्डर्ड यस्तो छ भन्छ, त्यसको संसार देखाएर हुन्छ? नेपाल कस्तो बनाइराखेको छ मान्छे, होइन? संसारमा त के के छ के के छ नि, अलिअलि हामी पनि घुमेकै हो त्यहाँ, होइन? तपाईँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न भन्दा पेरियोडिकल्ली होइन तपाईँको चाहिँ सरकार घर घरमा पुगिराखेको देशहरू पनि देखाएको छौँ नि हामीले, छैन है? हाम्रो त्यसो छ क्युमा लागेर बिचरा बस्नुपर्ने, जता हेऱ्यो बेथिति, जता हेऱ्यो बेथिति, त्यहाँ आइसियु कहिल्यै नपाउने, होइन? कहिलेकाहीँ मलाई पनि चाहिँ यसो गरिब दुखीले फोन गर्नुहुन्छ, मैले फोन गर्दासम्म पनि तपाईँको चाहिँ त्यहाँनिर होइन बेथिति। अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ नि होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको होला त? 75 करोड पैसा बिमा बोर्डले हामीले दिएकै छैन भन्छ डाइरेक्टर, होइन? अनि 75-75 करोड पैसा रोकेर राखिदिइसकेपछि अस्पताल कसरी चलिरह होला फेरि अर्को प्रश्न छ, है? यो बीपी अस्पताललाई चाहिँ तपाईँको एउटा क्लिनिकको रूपमा यिनीहरूले सञ्चालन गरिरहेछ, त्यो पनि छ है। एउटा चाहिँ गरिब दुखीले लाइनमा गएर अपरेसन गरेर 6 महिना पर्खिनुपर्छ, होइन? अनि त्यहाँदेखि तपाईँको पैसा त हुने खानेले चाहिँ भरै भोलि नै हुने खाने अथवा त्यही माथि पहुँच होस् उसको, होइन? ठुलो बडा भन्नेलाई चाहिँ भरै भोलि नै पाउँ। अनि हुने खानेकै मात्रै देश हो त यो। त्यो बिमा भन्ने पोलिसी सरकारले किन ल्यायो, के को लागि ल्यायो, प्रश्न गर्न चाहन्छु। त्यो पोलिसी ल्यायो भने चलाउनै नसक्ने पोलिसी उहाँहरूले लिएको हो कि होइन? के भएर पैसा चाहिँ रोकेर राख्यो त? यो सबै कुरा चाहिँ बीपी अस्पताललाई होइन एउटा खण्डहर बनाउनु पर्छ भन्ने खालको षड्यन्त्रले काम गरेको जस्तो मलाई लाग्छ। अब त्यहाँनिर चाहिँ तपाईँको होइन भाँडभैलो गर्न जानु नपरोस्, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो त्यहाँको सिनेटको मेम्बर पनि हो म, बैठक कहिले राख्दैन? स्वास्थ्य मन्त्रीले प्रश्न गर्न चाहन्छु कहिले राख्ने बैठक?
हजुरको त हिजो चुनावको एजेन्डा पनि थियो होइन सर यो?
होइन थियो त, छ त भन्दैछु त, त्यहाँको सेनेट मेम्बर पनि हो म, बैठकै राख्दैन। यत्रो चाहिँ नि साढे तपाईँको चाहिँ 3 वर्ष भयो, एकचोटि बैठक राख्यो है, एकचोटि बैठक राख्यो, बैठकै बिना चलिरहेको छ, बैठकै बिना तपाईँको चाहिँ नि भवनहरू बनिरहेको छ, बैठकै बिना भइरहेको छ। त्यस्तो पनि हुन्छ, त्यसरी चल्छ। धरान उपमहानगरपालिकाभित्र छ, के छ कसो छ होइन, मेयरको भनाइ के छ, सम्पूर्ण जनप्रतिनिधिहरूको कार्यपालिकाको भनाइ के छ, धरान उपमहानगरपालिकाको मेरो मतलब होइन तपाईँको चाहिँ नि मेरो हुनुपर्छ भन्ने छैन, धरान उपमहानगरपालिकाको होइन के छ त, माग के छ त, यस्तो हुँदैछ है भनेर जानकारी दियो, निर्णय लेख्यो अरे माथि होइन, निर्णय लेख्यो। अब हामी त निर्णय कार्यान्वयन गराउने, त्यो निर्णय चाहिँ कसरी लेख्यो त्यस्तो जे पाए त्यही गर्ने। त्यसले गर्दाखेरि यो खालको कुराको हामीले चाहिँ नि खुलेर भण्डाफोर गर्छौँ। अब तपाईँको चाहिँ नि यस्तो व्यथिति हुन्छ भने त्यहाँनिर धेरै मान्छेले दुःख पाउँछ।
धेरै धेरै मान्छेले दुःख पाउँछ होइन। र यसलाई चाहिँ नि बीपी अस्पताललाई एउटा स्वास्थ्य केन्द्रको रूपमा, सानो स्वास्थ्य चौकीको रूपमा है डिमोसन गर्दै डिग्रेड गर्दै झार्ने हो कि यसलाई चाहिँ व्यापक रूपमा अझै चाहिँ ठुलो बढाउने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। पहिला भएको चाहिँ कोटा, एमबिबिएसको कोटा पनि घटाइदिएको छ होइन। पहिला जति पढाउनु सक्थ्यो अहिले सिट घटाइदिएको छ। सबै कुरा तपाईँको चाहिँ बिमाबाट हुन थालिसकेपछि होइन, तपाईँको चाहिँ के हो त भन्दाखेरि बिमा बोर्डले पैसा नदिएको कारणले गर्दाखेरि इन्कम पनि थोरै छ भन्ने छ। त्यसले गर्दाखेरि सबै कुराहरू त्यहाँको नेतृत्व, माथि बस्ने मान्छेहरू सबैजनाले जनताको स्वास्थ्य सेवा, त्यो पनि अलिकति गरिब दुखीको स्वास्थ्य सेवा। धनी मान्छे त धेरै बिराम पनि हुँदैन, बिराम हुने त गरिब त हो होइन। गरिब दुखीको स्वास्थ्य सेवालाई चाहिँ सर्वोपरि ठानेर निर्णयहरू गर्नुपर्छ।
यो पुरानो अस्पतालको जग्गा चाहिँ नगरको मातहत
हामीलाई दियोस्, म यसपालि नै बजेट सुरु गर्छु, चर खन्नु जान्छु म।
होइन, नगरको मातहतमा ल्याउने भन्ने निर्णय अस्ति कार्यपालिकामा भएको, त्यसको पहल चाहिँ के भइरहेछ?
त गऱ्यौँ त हामीले, त्यसको गऱ्यौँ त हामीले, कतिचोटि पठायौँ भनिराखेका छौँ होइन। हाम्रो आफ्नो चाहिँ तपाईँको धरान उपमहानगरपालिका मेरो कि मेरो भन्छ, यो त अघि भर्खर हाम्रो यता सरले भन्दै हुनुहुन्थ्यो होइन। सङ्घीयताको अभ्यास खोइ खोइ त सङ्घीयताको अभ्यास। धरान उपमहानगरपालिकाको बाटोमा हिलै हिलो हुन्छ, खाल्डामा चाहिँ मान्छे लडेर त्यहाँनिर घाइते भइरहेको हुन्छ। नजिकैको सर्दु खोलाबाट, सेउती खोलाबाट मिसगिटी लिएर लगाउँदाखेरि वन आइपुग्छ। गर्न खोजेको के हो है? अब उपरान्त कोही कसैले त्यसरी छेक्छ भने त्यही निकायलाई म पठाउँछु होइन। उता चाहिँ नि तपाईँको खेतबारी बगाइसक्यो, सहरभित्र खोला पुगिसक्यो होइन, जाली लगाउनु गयो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर डोजर पठायो, वनले किन गरिस् भन्छ। वन कार्यालयले तपाईँको चाहिँ के अरे बनाइदिने हो त त्यो तटबन्धन है। यो कानुन त्यो कानुन, हामीलाई चाहिँ जिम्मेवारी धेरै दियो है, र जनतासँग दिन रात सँगै बसै भन्ने जिम्मेवारी दियो, दायित्व दियो, तर अधिकार दिएन क्या। समस्या त यहाँ छ नि त होइन। बारी खनेर चाहिँ देखा भन्छ, न कोदालो दिन्छ, न कुटो दिन्छ, न बेल्चा दिन्छ, न गैँती दिन्छ। खनेर देखाउने केले? नङ्ग्राले, दाँतले कि केले खन्ने? मैले जनतासँग दिनरात बस्ने मान्छे हो नि स्थानीय सरकार हामी त होइन। ए बगायो है हामीलाई, ल है हजुर भन्नुहुन्छ, कराउनुहुन्छ, ए गयो भरे तपाईँको छैन एउटा ढुङ्गा टिप्दा तिर तिर सिटी बजाउँदै आइपुग्छ वनको कार्यालय। यस्तो पनि हुन्छ। धेरै धेरै तपाईँको चाहिँ समस्या छ। सङ्घीयता त स पनि छैन यहाँ, के छ सबै कुरा होइन, कन्ट्रोल गरेर सबै माथिकोले राखिरहेको छ। अनि खालि जिउ हजुर भन्नु जानुपर्ने सिंहदरबार, सिंहदरबार हजुर हजुर। खानेपानीको लागि कति धाए तपाईँलाई थाहा छ कि छैन? थाहा छ नि। पैसा लगाइदिएको चाहिँ 4 करोड हो। 4 करोडले सप्तकोशीको पानी आउँछ? चाहिँदैन मलाई भनिदिएको मैले। अब आन्दोलन सुरु भयो,
बजेट अब बन्छ सर धरान उपमहानगरको?
अब बनाउँदैछौँ। आज बैठक राखेको छु मैले 3 बजीतिर। सबै कुरा मेयरले गर्ने भने उहाँहरू किन चुनाव लड्यो? प्रश्न गर्न चाहन्छु, सबै कुरा मेयरले गर्ने हो भने होइन, यस्ता कुराहरूमा चुनाव किन लडेको उहाँहरू? मलाई नै त्यो पद सबै दिँदा दिइहाल्दा भइहाल्थ्यो होइन। दुई चारवटा पद लिएर बस्न मिल्ने भने यहाँ चाहिँ नि होइन लगाएको हुन्छ नि प्रहरीले, खुकुरी तारा के के त्यस्तो लगाएर बस्छु म पनि। होइन भने काम गर्नु पऱ्यो नि त यस्तो कुराहरू हुँदाखेरि। अशोक दाई बोल्नु पऱ्यो होला, रमेश दाई बोल्नु पऱ्यो होला, विजय दाई बोल्नु पऱ्यो होला होइन। नबस्ने नबोल्ने त्यो पनि भन्न चाहन्छु र उहाँहरूले पनि बोल्नुपर्छ। अब म त अब आजदेखि आन्दोलनमा उत्रेँ, उहाँहरू पनि आउनु पऱ्यो सबैजना। यो कुर्सीले मलाई रोकेको छ क्या, नत्र म त खतरा आन्दोलनकारी हो हेर्नुहोस् होइन। यतिखेर त म त के के गोलो भएर मट्याङ्ग्रा जस्तो उफ्रिन्थेँ। अब तर यहाँ त्यस्तो गर्नु मिलेन मैले होइन। त्यसले गर्दाखेरि पदले रोकिरहेछ क्या। मैले यहाँ भनेको पत्र लेख्ने हो यसरी होइन, एउटा राम्रो तरिकाले पत्र लेख्ने होला नि त मेरो काम होइन। आन्दोलनमा त तपाईँको फर्स्ट म्यान भएर कुदिने त होइन होला यो पदमा बसेको मान्छे। त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि मैले चाहिँ दिनुपर्ने कुराहरू सबै मैले उहाँहरूलाई दिइसकेको छु, पठाइसकेको छु। तर उहाँहरूले स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले भनेको छु होइन, अस्ति जाँदा खोइ कता जानुभएको थियो, सिंहदरबार सधैँभरि गइराख्ने मान्छे पनि होइन म, होइन, सालमा एकचोटि दुईचोटि त म जानैपर्छ, पदीय दायित्व हो मेरो। फेरि सालमा एकचोटि पनि गएन भने चाहिँ फेरि मलाई दोष आउँछ कि यो गएन आएन भन्छ। त्यतिखेर पनि मैले पत्र लेखाएको छु होइन। हामीले पठाएको पत्र सिरियसली पढ्नु पऱ्यो होइन, ए आएछ भनेर यसो फाल्ने होइन, होइन, के लेखेको छ भनेर हेर्नु पऱ्यो नि त। त्यतिखेर पनि हामीले भनेको छौँ सबै। अनि सिटी अस्पताल बनाउनु पनि नदिने, अनि बिपी अस्पतालमा चाहिँ नि हामीले हाम्रो अस्पताल हो भन्नु पनि नपाउने हो भनेदेखि चाहिँ फेरि होइन त्यसको चाहिँ नि हुँदैन
सर, यो धरान उपमहानगरपालिका चाहिँ जहिले झगडाको अखडा जस्तो बनेको छ, यसमा चाहिँ यो किन यस्तो बनिरहेको?
होइन। यस्तो छ,
हजुरको रोल नपुगेको हो कि हजुरलाई
यस्तो छ। अब यहाँ तपाईँहरूलाई एउटा कुरा भन्छु म, राम्रो प्रश्न गर्नुभयो। हर्क साम्पाङ भन्ने मान्छे इमान्दार भएको कारणले गर्दा समस्या आएको कुरा बुझ्नुभयो नि। तपाईँ इमान्दार बन्नुहोस्, तपाईँ एक्लो हुनुहुन्छ। इमान्दार मान्छे है, सत्य बोल्ने मान्छे, राम्रो काम गर्छु, थितिको शासन चलाउँछु, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, घुस खान्न, घुस खान दिन्न, होइन, कमिसनको खेल हुँदैन, हुनु दिन्न भन्ने किसिमले चाहिँ नि अडान लिएको कारणले होइन, र काम गर्नुपर्छ भनेर चाहिँ काम गर्न खोजेको कारणले हर्क साम्पाङमा दुईवटा समस्या छ। एउटा छ ऊ इमान्दार छ, अर्को छ ऊ काम गर्न चाहन्छ होइन। बजेट नहुँदाखेरि पनि अनेक मान्छेलाई चाहिँ नि मैले हात जोडेर हुन्छ कि कन्भिन्स गरेर विकासहरू गरिरहेको छौँ छैन। श्रम संस्कृति पार्क त्यसको एउटा राम्रो नमुना हो, कोकाको प्रोजेक्ट राम्रो नमुना हो, खोलाभरि बनेका ट्याङ्कीहरू राम्रो नमुना हुन् होइन। त्यसको लागि मैले कहाँ यहाँको पैसा त छँदै त छैन होइन। त्यसले गर्दाखेरि पैसै बिना पनि विकास गर्न खोज्ने होइन। मैले दुईवटा भने दुईवटा समस्या हो क्या धरानको। एउटा कुरा प्रमुख यसरी आयो जो चाहिँ इमान्दार बन्न खोज्छ, अर्को कुरा जो चाहिँ काम गर्न खोज्छ। यहाँ म कामचोर हुने भने नि होइन, मैले पनि हुँदैन पैसा छैन रहेछ भनेर बाना बनाएर बस्ने हो भने समस्या आउँदैन थियो होइन। अस्ति मैले चाहिँ त्यत्रो त्यत्रो तपाईँको 5-6 करोडको 10 करोडको पुलहरू बचाइदिएँ मात्र 2-3 लाखको जालीमा होइन। त्यो भत्किनु दिएको भए मैले होइन त्यसमा मैले अफसोस पाउँथेँ त, पाउँदैन थिएँ नि त। यो प्रोएक्टिभ भएर काम गर्दाखेरि पनि समस्या आएको,
तपाईँ इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, यो चाहिँ एक खालको बन्यो, तर प्रक्रियालाई विधिलाई चाहिँ मान्नुहुन्न भन्ने एउटा तपाईँलाई
त्यही त समस्या भयो त यहाँ। प्रक्रिया र विधि भनेको के हो त्यही मैले नबुझेको क्या।
हजुर यो संविधान अनुसार मेयर बन्नु भएको हो नि,
होइन होइन, तपाईँले यता सुन्नुहोस्, के बुझ्नुहोस् भने नि, प्रक्रिया र विधि नमान्ने भन्ने कहाँ छ र? मैले पहिलो दिनको खाएको शपथले नै त्यो भन्छ होइन।
हजुर हो नि होइन?
तर सुन्नुहोस्, प्रक्रिया यस्तो हुनु भएन कि सानो बाढीले हाम्रो पुल भत्केर जाओस्, यस्तो प्रक्रिया हुनु भएन। म त्यस्तो प्रक्रिया चाहिँदैन मलाई होइन है। सुन्नु सुन्नु, प्रक्रिया सबै नमान्ने भन्ने होइन, तर कतिपय चाहिँ प्रक्रियाभन्दा अगाडि गएर पनि काम गर्नुपर्छ क्या। अब यहाँ मान्छे मर्न आँटेको छ, उसलाई बचाउनु ठुलो कि कागज र बैठक बस्नु ठुलो होइन? आगो जलिरहेछ होइन, पुरा घर जलिरहेछ होइन, त्यसमा त दमकल लिएर कुद्नुपर्छ कि हामी यहाँ कार्यपालिका बैठक बोलाउनु मैले विपदको है, जहाँ चाहिँ 50 जना मान्छे फसेर बसेको छ, त्यस्तो भवनमा आग लागि भयो। अब प्रक्रिया हेर्दै जाँदा त मैले त्यहाँ त बैठक बस्नु पर्यो होला होइन, बजेट छुट्याउनु पर्यो होला, अनि 50 जना मान्छेलाई चाहिँ डढेर कोइला खरानी भएको मैले हेरिराख्नु, यस्ता खालको प्रक्रियाहरू म मान्दिनँ। जुन कुराले जीवनको रक्षा गर्दैन, जुन कुराले जनताको सेवा सुविधालाई ग्यारेन्टी गर्दैन, जुन कुराले जनताको जीवनसँग खेलवाड गर्न खोज्छ, त्यस्तो कुराको म बर्खिलाफ हो। त्यस्तो कुराको बर्खिलाफ हुँदाखेरि मैले प्रक्रिया मिचेको, कानुन मिचेको ठहर छ भने म कानुन मिचेकै सही ल, मिच्छु नै त्यस्तो कानुन चाहिँ।
भोलि यही विषयले चाहिँ हजुरलाई अप्ठ्यारो पर्यो भने नि
अप्ठ्यारो पऱ्यो भने परोस् न त्यस्ता नाथे कानुन त होइन। त्यो हामीलाई चाहिँ नि जीवन, जनताको जीवन बचाउँछु भन्दा बचाउनु नदिने कानुन त चाहिँदैन यो देशमा। हेर्नुहोस्, पहिला राणाकालमा के थियो कानुन? तपाईँले यसरी प्रश्न गर्दा तपाईँलाई मैले अघि पुलिस लगाएर घोक्रे ठ्याक गर्थेँ, त्यो कानुनै थियो।
त्यो फेर्नको लागि
सुन्नु न, त्यो कानुनै थियो होइन, हो कि नभन्नु न। पञ्चायतकालमा के थियो? 4-5 जना मान्छे बसेर चाहिँ नि फरक मतको होइन चाहिँ नि कुरा गर्यो भने त्यसलाई पक्रिहाल्ने, घोक्रे ठ्याक लगाइहाल्ने थियो। अहिले अब जनताको जीवन बचाउँछु भन्दाखेरि होइन रोक्ने कानुन जुन छ, यो कानुनलाई च्यात्नका लागि हामी अगाडि बढिसकेका छौँ, बिस्तारै देख्नुहुन्छ है।
हजुर यसको लागि तपाईँ के पार्टी खोल्नुहुन्छ सर? अब यो त चेन्ज गर्नु पर्यो, राणा शासन फाल्नको लागि पनि त तपाईँलाई त काम गर्न अप्ठ्यारो भयो नि त सर।
अब त्यो अहिले भन्दिनँ, यो के अरे यो सुन्नु न, पार्टीको झन्डा, पार्टीको कुरा त्यसको लागि चाहिँ म पछि भन्छु ल।
काम गर्नु अप्ठ्यारो भइसकेपछि
त्यो कुरा चाहिँ मैले यहाँ गर्न मिल्दैन क्या, यो कम्पाउन्डभित्र गर्न मिल्दैन त्यो है।
अब बीपीको अन्तमा चाहिँ यो बीपीको जुन प्रकरण चलिरहेको छ यसमा चाहिँ हजुरको आन्दोलनको स्वरूप चाहिँ कस्तो कस्तो हुन्छ?
हामी सुरुमा त शान्तिपूर्ण गर्छौँ, धरनाहरू हुन्छ होइन, बिस्तारै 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 जान्छ है। Thank you.
Door हाजिरीको बारेमा सर केही कुरा राख्नुहुन्न?
त्यस्ता कुरा, त्यस्ता झ्यास कुराको झ्यास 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 पठाइदिनुहोस् झ्यास।
होइन, हजुरले जुन दुई बुँदे सहमति छ नि।
ल मैले सकेँ ल।